तपाईँले राख्ने ठाउँमा जुन थलो छ त्यो थलोमा तपाईँको गाई छ, जहाँ चाहिँ तपाईँले गाई राख्नुहुन्छ त्यही ठाउँमा उसले पिसाब पनि गर्छ, त्यही ठाउँमा दिशा पनि गर्छ, त्यही ठाउँमा तपाईँ दुध पनि दुहुनुहुन्छ। तर त्यसलाई सरसफाइ नै गर्नुहुन्न, त्यो थलो नै सरसफाइ गर्नुहुन्न, थुनेलो हुन्छ। हेर्नुहोस्, दुध दोइसके पछाडि उसको थुनको जुन प्वाल हुन्छ त्यो प्वाल 15-20 मिनटसम्म खुलै हुन्छ। हेर्नुहोस्, झन् यो उन्नत जातको गाईहरूको चाहिँ 15-20 मिनटसम्म त्यो प्वाल खुला हुँदाखेरि पोषण तत्त्व चाहिनेलाई त यहाँ सबैलाई पोषण तत्त्व चाहिएको छ नि त। सामान्य किसिमका जीवाणु विषाणु ढुसी सबैलाई पोषण तत्त्व चाहिएको छ, त्यो थुनका माध्यमबाट भित्र छिर्छ नि त थुनेलो हुन्छ। त्यही भएर दोइसके पछाडि गाईलाई बस्न नदिने, बस्न नदिनको लागि अगाडि घाँसहरू राखिदिने, दानाहरू राखिदिने। दोइसके पछाडि हेर्नुहोस्, र दोइसके पछाडि चाहिँ सकभर के गर्ने भन्दाखेरि एउटा पोभिडिन आयोडिन भनेर पाउँछ, त्यो चाहिँ तपाईँले चाहिँ त्यो थुनमा चोपिदिने, चप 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 गरेर चोपिदिने, त्यो पनि सधैँ चोपिदिने, सबै सधैँ दोइसके पछाडि है, त्यो सधैँ चोपिदिने।
सधैँ बिहान बेलुका चोप्ने त्यसले फेरि।
अब त्यो पनि चोप्नलाई छैन भने पछाडि यो हातमा लगाउने भ्यासलिन टक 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 लगाइदिने, थुनको प्वाल चाहिँ टालिदिनु पऱ्यो कि तपाईँले, नत्र सबैभन्दा राम्रो भने पोभिडिन आयोडिन।
भ्यासलिन लाउँदा सब।